मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो कि यो चाणक्यले भनेका छन् एक ठाउँमा, अद्य जरा मनुष्याणाम वाजिनाम बन्धनम जरा अमैथुना जरा स्त्री वस्त्रानामा तपो जरा। अर्थात् धेरै दगुर्ने मान्छे, बाँधेर राखेको घोडा, मैथुन अथवा सम्भोग नगर्ने महिला र घाममा सुकाएको लुगा चाँडै बुढो हुन्छ भनेर। तर मान्छेमा मात्रै होइन रहेछ, यो वनस्पतिमा पनि कतिपय कुरा लागू हुने रहेछ। हेर्नुहोस्, यो भाले फुल हो, यो भाले फुल हो, किनभने यहाँ फल लागेको छैन, यो फुल मात्रै छ। यो पनि भाले फुल हो। अब यो कसरी फल्यो? यो जस यहाँ हेर्नुहोस्, यो कुहिसक्यो, यो कुहिसक्यो, यो अब ठुलो हुँदैन, यो कुन लागिसक्यो। किन यस्तो हुन्छ भन्दाखेरि यो चाहिँ परागसेचन मैले अस्ति चिनो लाएर राखेको थिएँ, परागसेचन गराएर, त्यसैले यो बढ्यो। यो चाहिँ यसलाई गराइएको थिएन, यसलाई गराइएको थिएन, त्यसैले यो यस्तो भयो। अब यो भाले फुलको यो बिचको जुन भाग हुन्छ, बिचको जुन भाग हुन्छ भाले फुलको, यो बिचमा, यो भाले फुलको यो बिचको भागमा यही भाले फुल नै अथवा यसमा चाहिने कुनै पन्छीको प्वाख स्वाखले, परेवाको प्वाख, कुखुराको प्वाखहरू लिएर यो बिचको भागमा डुलाएर यो पोथी फुलको पनि यो बिचको भागमा डुलाएको भए अथवा दलेको भए यो यस्तो गरी नमर्ने रहेछ। अर्थात् यसको यो भाले फुल टिपेर यो फल नलागेको, फल नलाग्ने फुल र फल लागेको फुल दुईटा हुन्छ। यो फल नलागेको फुल, फल नलाग्ने फुललाई भाले फुल र यो फल लागेको पछाडिको जुन फुल हुन्छ यसलाई चाहिँ पोथी फुल भनिन्छ। यो भाले फुलको यो बिचको भाग लगेर यो पोथी फुलको बिचको भागमा दल दिँदाखेरि, टच गराइदिँदासम्म पनि यसरी नकुहुने रहेछ, यो फल्ने रहेछ। यो चाहिँ प्रयोग गरेर नै हेरियो यसपालि।